जीवनमा जिउने मौका सबैले नै पाउँछ। सबैको मनमा चाहना हुन्छन्, आकाङ्क्षाहरू हुन्छन्, सपनाहरू हुन्छन्। तर म तपाईँलाई भन्छु, कति साल तपाईँ जिउनुहुन्छ त्यो तपाईँको हातमा छ। यदि तपाईँले राम्ररी आफ्नो जीवनलाई लिनुभएको छ भने स्वस्थ खाना खानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, आफ्नो मानसिक स्वस्थतालाई मेन्टेन गर्नुहुन्छ र सही कुरामा जब तपाईँले गरिराख्नुहुन्छ, कम्पाउन्ड इन्ट्रेस्ट बढेको झैँ तपाईँले राम्रो बेनिफिट पाउनुहुन्छ। तर म तपाईँलाई आज भन्न चाहन्छु, जीवनमा जति सुकै सपना भए तापनि सपना लिएर नमर्नु होला, मर्दा धेरै सम्झना लिएर मर्नुपर्छ। अमर कोही पनि हुँदैन यो संसारमा, एक दिन सबैले नै यो संसार छोडेर जान्छ। मलाई हिन्दीमा भनाइ मनपर्छ, यादें और हकीकत साथ साथ जाती है। मतलब अस्तित्व अनि सम्झना चाहिँ सँगसँगै जान्छ। यसैले त्यो जति पनि तपाईँको मनमा सपनाहरू छ, सानो सपना, ठुलो सपना, मध्य वर्गमको सपना, जुनै सपना किन नहोस्, त्यो सपना बोकेर चाहिँ बित्नु हुँदैन। हामीले जब यो संसारलाई छोड्छौँ, त्यो सबै सपनाहरू चाहिँ यादमा परिवर्तन हुनुपर्छ, सम्झनामा परिवर्तन हुनुपर्छ। त्यो सपनाहरू त्यत्तिकै फुलफिल हुँदैन। फुलफिल हुनुको निम्ति तपाईँले काम गर्नु पर्यो, सेल्फ डिसिप्लिनलाई राख्नु पर्यो, सिक्नु पर्यो, आविष्कार गर्नु पर्यो र आफ्नो जीवनमा चाहिने सफ्ट स्किलहरू सिक्दै अगाडि बढिराख्नु पर्यो। हात्ती हामीले एकैचोटि खानु सक्दैनौँ, तर टुक्रा टुक्रा गरेर खानु सक्नुहुन्छ। त्यसरी नै जीवनभरिको सपना विशाल होला अनि एउटा सपना नभएर कतिको त मल्टिपल सपनाहरू हुनसक्छ, तर ती सबै पनि तपाईँले काम गर्दै, मेहनत गर्दै, परिश्रम गर्दै, सिक्दै, फोकस हुँदै, सेल्फ डिसिप्लिन राख्दै अगाडि जब बढ्नुहुन्छ नि, ती सपनाहरू सबै सक्रिय बनाएर धेरै मिठो यादहरू बनाउनुहोस्। आफ्नो पत्नीसँग मिठो याद बनाउनुहोस्, आफ्नो बुवा आमाहरूसँग मिठो सम्झना बनाउनुहोस्, आफ्नो छोराछोरीहरूसँग मिठो सम्झना, साथीभाइसँग, जुन चाहिँ संसारमा तपाईँ आउनु भएको छ, यो लाइफ ब्युटिफुल बनाउनुहोस्, धेरै सम्झना बोकेर जिउनुहोस्। अन्तमा म फेरि भन्न चाहन्छु, सपना धेरै होला, तर ती सपनाहरू सबै नै तपाईँ फुलफिल गर्नुहोस्। अन्तमा यो संसार छोडी पठाउँदा तपाईँको मनमा एउटै कुरा होस्, कन्फिडेन्ट होस्, ढुक्कपना होस् अनि मिठो यादहरू होस्, मिठो सम्झना बोकेर यो संसारलाई बिदा गर्नु चाहिँ उचित हो। लामो जिउनुहोस्, स्वस्थतामा जिउनुहोस् र सपना पुरा गर्नुहोस्, तर धेरै सम्झनाहरू कलेक्ट गर्नुहोस्, मिठो पलहरू। अर्को भिडियोमा हामी भेट्नेछौँ।